भरतपुर महानगरपालिका चितवन निवासी जलमाया खरेल खरिद गर्न चाहनुभयो भने
सर जुत्यो जुत्यो जुत्यो, दामी जुत्यो नि, दामी जुत्यो।
राखेको छ यस स्टेजमा रहेको।
अध्यक्षज्यू,
पहिला चाहिँ पेट्रोल हाल्छौँ होइन, अनि बल्ल दिनभर ढुक्क हुन्छ। क्लब भर्यो नि त, ओहो एकछिन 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 पऱ्यो नि त, जान्न होला। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला and welcome to my new blog. आज चाहिँ हामी भने म र मेरो एकजना सर हुनुहुन्छ साथी, दुईजना चाहिँ हामी गोरु जुदाई हेर्न जाँदैछौँ गैरुङ बतासे होइन। अनि म पहिला पनि गएको थिएँ त्यहाँ, एकदम रमाइलो भइरहेको थियो। अनि यसपालि पनि दिनभरि के गरेर भन्यो भन्दा जाउँ भन्ने प्लान भयो हाम्रो। अनि अरू साथीहरू चाहिँ अलिक बिजी हुनुभयो भएर जान पाउनु भएन, त्यो भएर त्यही पनि भ्यायो भने दिउँसोसम्म आउँछु भन्नुभएको छ सबैजना। अनि हामी चाहिँ अहिले चाँडै नै जाउँ, फुटबल गेम पनि छ नि त, अनि फुटबल गेमको फाइनल पनि हेरिदिउँ भनेर हामी निस्किरहेछौँ। ए बाटो त पहिला पहिला त धेरै हिँड्यो नि सर, अहिले पो
तलको बाटो चाहिँ घरिन गएको थियो।
तलको त एकदम धुलो छ क्या सर, होइन र भने तलको धुलो छ जस्तो लाग्छ धेरै।
त्यति बेला त पुरै बस्ती धुलै धुलो हो। म त धेरै पहिला गएको हो, 12 कक्षा पढ्दाखेरि गएको हो।
ए होइन, अस्ति लगभग हामी 2 वर्ष 1 वर्ष अगाडि जाँदा नि धुलो भएर अनि यहीबाट आएको सर, त्यता धुलो छ भनेर। अघिल्लो वर्ष यति ठुलो गोरु थियो कि सर है, तपाईँको त्यो गोरुसँग कुनै जुदाउनु मानेन कि सर, रिसाउँदै गएको, ऊ रिसाउँदै फर्केको सर, ऊ त त्यतिकै लिएर हिँड्यो गोरु। तपाईँको सिङ यति डेन्जर थियो। फाइनली हामी 12औँ शहीद लखन हिमालयन देवी कप फुटबल प्रतियोगिता गोरु जुदाई तथा माघे सङ्क्रान्ति मेला 2082मा गैरुङ बतासेमा आइसकेका छौँ।
हेलो, यस माघे सङ्क्रान्ति मेला कार्यक्रममा
अनि आजको भिडियो बबालै हुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई पहिले प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला।
कुनै मिडियाका प्रतिनिधिहरू आउनुभएको छ भने एकचोटि यस स्टेजमा सम्पर्क राखिदिनु होला।
अनि प्लिज ल आजको गोरु जुदाई भिडियो पहिला पनि मेरो बबालै भएको थियो, अहिले पनि बबालै हुन्छ, रमाइलो गर्छौँ, हेर्नु होला। अनि आज चाहिँ हाम्रो यहाँ लाइभ गर्ने प्लान पनि भइरहेछ। लाइभ हामीले यो भिडियो आउँदा लाइभ अलरेडी आइसकेको हुन्छ, लाइभ चाहिँ तपाईँहरूले मेरो फेसबुकमा गएर हेरिदिनु होला। अनि हस्, जय नेपाल।
माघे सङ्क्रान्ति मेला 2082 समापन कार्यक्रमका अध्यक्षज्यू,
ओइ भाग्यो, किन भागेको हो काइला? ल हेर, यिनीहरू त कहाँ रहेछ नि, यत्रो सिंह भएको रे। हामी अहिले गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका वडा नम्बर 6 मा छौँ।
गोरु जुदाई कडा
सङ्क्रान्तिको अवसरमा हरेक वर्ष गोरु जोताइ
अध्यक्षज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय सभामुख कृष्ण धितालज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, खेलप्रेमी साथीहरू लगायत उपस्थित महानुभावहरू, सर्वप्रथम
र भर्खरै फुटबलको फाइनल खेलिसकेको छ। गोरु जोताइ प्रतियोगिता सुरु भएको छ। अब दर्शकलाई चाहिँ निकै गाह्रो छ है, दर्शकलाई निकै गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
जिल्ला विकास समिति गोर्खाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
अब त भागिसक्यो, जुधै जुधै नै सर। ओए
आज यो माघे सङ्क्रान्तिको
पुलिसलाई राख्न आयो गेम कालो
त्यसै लाग्छ सर मलाई नि।
खान थाप्यो है, खान थाप्यो, ढ्याक खान्छ। अब कुनले पहिला ढ्याक हान्छ त ल।
अब जुत्न लागिराखेको गोरु ए ग्रेड गोरुको गोविन्द पन्त सिन्नेको गोरु भर्सेस सन्तोष दानकोटी ज्वालामुखी गाउँपालिका धादिङ, गोर्खा भर्सेस धादिङ।
गोर्खा भर्सेस धादिङ।
यस गोर्खा भर्सेस धादिङ।
खै त यिनीहरू त हेरेको हेरै गर्ने भयो त। लास्टमा चारजना
कालो डरायो सर, कालो डरायो,
कालो डरायो त नि।
झन् बर डरायो होला सर।
टाइम जम्प गर, कस्तो आउँछ टाइम गर्छ।
ए मैले 6 टाइम गर्दैछु सर।
खै त हुँदैन नि त केटाहरू,
ए हेर्नु त मान्छे त डर लाग्छ होला सर है।
डराइहाल्छ नि। खै त नि सुरु गर्नै सकेन, दुइटालाई डर लाग्यो कि। होइन भने एउटा त ढ्याक हान्नुपर्ने हो नि। ल अब चारजना थाल्यो नि त। यी बुद्ध मार्गी रहेछ ल। ए जुत्यो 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 ल है, यिनीहरूको टक्कर पर्छ ल।
ए
अहिले मान्छेले छोड्दैन रहेछ नि त। ल है, अहिलेको पहिलोचोटि जुतेको गोरुले चाहिँ जुतेन, ढ्याको मात्र हानेर भागेको थियो। यिनीहरू चाहिँ माऱ्यो माऱ्यो माऱ्यो।
यो जुत्यो, यो जुत्यो कडा पऱ्यो सर।
जित्छ, रातोले जित्छ, कालोले जित्छ, गोजुवाले जित्छ कि कालोले जित्छ भनिहाल्नुहोस् है, प्रेडिक्सन मिलाउनुहोस्।
कालोले कालोले। ल सपोर्ट गर्नु सर, म भन्छु, म कालो भन्छु, तपाईँहरू भन्नुहोस् न।
तपाईँ कालो जित्छ भन्नुहुन्छ,
हजुर।
हेर्दाखेरि त कालो जित्नुपर्ने हो कि, तर ठुलो चाहिँ यो के भन्छ गोजुवा रातो रातो परेको ठुलो छ, त्यही भाग जस्तो लाग्यो भने।
र गोरु जुधिराखेको छ।
दर्शक महानुभावहरू सचेत हुनुहोस् है, गोरु भाग्दाखेरि अहिले जे पनि हुनसक्छ।
तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित भएर बसिदिनु होला। सम्पूर्ण दर्शक महानुभावहरू गोरु जुधिराख्दा तपाईँहरू यताउता कृपया नहिँडिदिनु होला। र कृपया भोलिन्टियर साथीहरू प्लिज त्यो मैदानको गेटबाट कसैलाई पनि यता भित्र छिर्न नदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरक्षाकर्मी साथीहरू तथा भोलिन्टियर साथीहरू कृपया मैदानको गेटबाट कसैलाई भित्र छिर्न नदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
छोडेन है, छोडेन, कालो डेन्जर रहेछ ल। अब कालोको पालो
बर हो क्या सर, बर हो कालो,
छोड्दो रहन्छ, पुरै जुरुक्क उचाल्दै थियो त। ओ my God,
बर हो क्या सर, बर।
मुन्टो जोताइदियो, मुन्टो जोताइदियो। छोड्यो फेरि ढेकाले ल।
मार मार मार, ल अब रातो भएको छ हेर्नु है।
धेरै बेरै जित्ला रहेछ,
होइन सर, भएको छ रातो,
तर बर त एकदम ज्यालो हुन्छ, फर्की फर्की आउँछ।
थाक्यो सर रातो।
एकछिन यिनीहरूले गफ गरेर क्या, एकछिन थक्का मारेर भने होला
फेरि भाषा बुझ्छ होला।
कसैले आफ्नो जातको भाषा बुझ्नुपर्ने हो कि केही न केही इसारामा होला। है ल है ल है ल है ल है,
टाइट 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 tight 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 tight, ओ उचाल्यो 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 उचाल्यो, भाग्यो सर रातो भाग्यो, अब भाग्यो भाग्यो भाग्यो, रातो भाग्यो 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 भाग्यो।
आयो होला जस्तो लाग्यो मलाई पनि। बगर चाहिँ के छ त्यो थुप्रो बगर।
र यस गोरु जुधाइसकेपछि अब बालबहादुर थापा मास्की सैद्रखण्ड गाउँपालिका छ तल्लो ड्यामीसोराको कालो गोरु भर्सेस सन्तबहादुर श्रेष्ठ चैतलखण्ड हटियाको रातो गोरु बिच हुनेछ। तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु होला। यो गोरु जुधिसकेपछि आजको दुई ग्रेड गोरुको दोस्रो गोरु जुधाइ हुनेछ।
भन्दा को हो हेरौँ त।
बालबहादुर थापा मास्की चैतखण्ड गाउँपालिका छ तल्लो ड्यामीसोराको कालो गोरु भर्सेस सन्तबहादुर श्रेष्ठ चैतखण्ड गाउँपालिका छ हटियाको रातो गोरु।
धादिङ भर्सेस गोर्खा हो है। अब धादिङले जित्छ कि गोर्खाले जित्छ
तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु होला।
धादिङको कुन हो सर?
त्यो चाहिँ ठ्याक्कै थाहा भएन।
र अहिले जुधिराखेको गोरु गोविन्द पन्त गण्डकी गाउँपालिका 2 सिल्वेको अरिगाले गोरु भर्सेस सन्तोष दानकोटी ज्वालामुखी गाउँपालिका 6 धादिङको कालो गोरु बीच
वेट, कस्तो ढ्याङ्गाने सर?
कालो गोरु धादिङ रहेछ ल, कालो गोरु धादिङको रहेछ भने गोचुवा गोचुवा परेको रातो रातो मिसिएको
भइराखेको छ। र हामी भन्न सक्छौँ यहाँ गोर्खा भर्सेस धादिङको गोरु बीच यहाँ
ए
गोर्खाको।
रङ्गत राखेको छ।
अब गोर्खालीलाई जित्ने हो कि के हो धादिङले? भिड हुनुपर्ने हो, यो खासै भिड छैन यो।
र अहिले जुधिराखेको गोरु आरिगाले गोरु गोर्खाको रहेको छ भने कालो गोरु धादिङको रहेको छ।
राम्रो जित्यो नि त यिनीहरूले।
राम्रो जुत्यो सर, राम्रो जुत्यो नि।
है गोजुवालाई पेल्यो।
कालोको सिङले अलिक ड्याङ्गै हान्छ जस्तो लाग्यो नि।
मान्छे त हेर्नु त अहिले त यहाँ लगभग 3-4 हजार छैन भने दामी सङ्ख्या छ अहिले दर्शकको।
छ सर, छ सर, 4-5 हजारै छ सर।
एकदमै राम्रो उत्साहजनक सहभागिता। यस्ता खालका अलिकति लेभलमा हुने यस्ता साना कार्यक्रमहरूलाई सफल बनाउनलाई यस्तै खालको उत्साह, यस्तै खालको सपोर्टको जरुरत हो।
थका माऱ्यो, थका माऱ्यो।
ए दियो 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 ल, अर्की पार पर्नु पऱ्यो। गोर्खा भर्सेस धादिङ, कालो गोरु धादिङको हो भने रातो रातो मिसिएको गोजुवा गोरु चाहिँ गोर्खाको हो। हेरौँ गोर्खा भर्सेस धादिङको युद्धमा कसले जित्छ।
अहिले जुधिराखेको गोरु गोविन्द पन्त गण्डकी गाउँपालिका 2 सिम्लेको आरिगाले गोरु भर्सेस सन्तोष दानकोटी ज्वालामुखी गाउँपालिका धादिङको कालो गोरु बीच यहाँ जुधिराखेको छ।
कालो धादिङ रातो गोर्खा।
र यस लगत्तै अर्को गोरु जुधाइ हुनेछ।
गरिदियो मुन्टो त गरिदियो, उचालिदियो।
बलबहादुर थापा मास्की सैद्रखण्ड
राइट,
ल है ल है ल है ल है,
गाउँपालिका 6 तल्लो ड्यामीसोराको कालो गोरु भर्सेस सन्तबहादुर श्रेष्ठ सैद्रखण्ड गाउँपालिका 6 हटियाको रातो गोरु बीच हुनेछ।
वेट वेट, गर्धनी नाचे हेर्नु सर, गर्धनी नाचे।
र तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु होला।
छोडेन यार।
मैले त यो पुरै ग्राउन्ड नाचेँ नि।
रातोले ठेल्नै सकेन क्या सर है, कालोले ठेल्ने त धेरै।
यतापट्टि अर्कोलाई हतार भइसक्यो, टुक्रिरहेको छ।
र अब यस कार्यक्रमलाई सहयोगको क्रम बढिराखेको छ, जसमा अन्नपूर्ण होटलका सञ्चालक आदरणीय पूर्ण श्रेष्ठज्यूबाट हामीहरू 3000 सहयोग गर्नुभएको छ। यसै गरी पुनबहादुर श्रेष्ठ गण्डकी गाउँपालिका फुजेलबाट रु 505, यसै गरी सुनबहादुर श्रेष्ठ गण्डकी गाउँपालिका फुजेलबाट रु 1000। चौथी क्रममा गोर्खा जिल्ला वाइसिएल कोषाध्यक्ष युवा व्यवसायी ईश्वर मुवारीज्यूबाट हामीलाई 6200 सहयोग गर्नुभएको छ। यसै गरी चैतखन गाउँपालिका 6 घौरे पिपलसाथ निवासी यसै क्लबका सदस्य बहिनी ऋतु परिवारबाट रु 1050। यसै गरी होमबहादुर परियार गण्डकी गाउँपालिका 5 हाल चाइनाबाट हामीहरू 1550। यसै गरी दार्चेपुर विकास संस्थाबाट रु 3100 सहयोग प्राप्त भएको छ। हामी सम्पूर्ण सहयोगीदाताहरूलाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरू पनि हाम्रो यस माघे सङ्क्रान्ति मेला कार्यक्रम गोरु जुधाइका लागि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस स्टेजमा रहेको सचिवालय तथा आर्थिक सहयोग कक्षमा आएर हामीलाई आर्थिक सहयोग गर्न सक्नुहुनेछ।
नो
र अहिले जुधिराखेको गोरु गोविन्द पन्त गण्डकी गाउँपालिका 2 सिमलेको आरिगाली गोरु भर्सेस सन्तोष दानकोटी ज्वालामुखी गाउँपालिका धादिङको गोरु बीच यहाँ गोरु जुटिराखेको छ। र धादिङ र गोरु अब को होला त विनर एकछिनपछि थाहा हुनेछ र गोरुहरू निकै रोमाञ्चक तरिकाले भिडिराखेको छ।
टेबल टेबल के भन्नु आइपुग्यो कि गुरु।
र सम्पूर्ण भोलिन्टियर साथीहरू गोरु जुधिराखेको छ।
ए
यस स्टेजमा रहेको प्राविधिक पक्षलाई सुरक्षित तवरले घेरिदिनु होला।
ओहो हेर्नु त, रातो ज्यात्रो छ सर।
भोलिन्टियर साथीहरू स्टेजमा रहेको प्राविधिक पक्षलाई सुरक्षित तरिकाले घेरेर बसिदिनु होला। र हिमालय दिव्य क्लब चैतखन गाउँपालिका घौरी पिपलछापद्वारा आयोजित यस माघे सङ्क्रान्ति मेला कार्यक्रम गोरु जुधाइ तथा 12औं चैतखन हिमालय देवी क्लब पुरुष फुटबल प्रतियोगिता 2082 सफल पार्नका निमित्त हामीलाई द्वितीय पुरस्कारको स्पोन्सर एसडिवाइसी कोरिया र एसडिवाइसी युएसएबाट हामीलाई सहयोग प्राप्त भएको छ, जसमा यसै क्लबका एसडिवाइसी कोरियामा रहनुभएका सदस्यहरू प्रितम गुरुङ र मनोज गुरुङ, साथै एसडिवाइसी युएसएमा रहनुहुने विनोद गुरुङ र सुनिल गुरुङज्यूबाट हामीलाई 77,000 सहयोग प्राप्त भएको छ।
रगत आएछ है। आहार रातो ज्यात्रो लाग्यो सर अहिले चाहिँ मलाई। कालोको सिङ्ली हो नि सर अझै।
खराकी निवासी नानीमा विकज्यूको मोबाइल हराएको हुँदा यदि कसैले मोबाइल पाउनु भएको छ भने कृपया यस कार्यक्रमको सचिवालयमा लगेर छोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कत्रो हो त यो कालो गोरुको जुरो त।
रातो सानो छ हो सर, कसरी मिलाए हो? चिट्टामा होला है, खोइ होइन होला।
हेर्नुहोस् त यसको जुरो कत्रो, अर्को पनि कम त रहन्छ, अलिकति जिउ सानो हो।
त्यो भर्खर सानो भर्खर।
र यो गोरु गुडिसकेपछि अबको अर्को गोरु चाहिँ शम्भु भुजेल
सुरु भयो आजको तेस्रो गोरु जुदाइ खेल।
लो सर हेर्नु न,
चैतखन गाउँपालिका 9 नाम्चीको रातो गोरु भर्सेस शम्भु
खेल्दैन त के हो?
हात नि भएन क्या सर।
गुरुङ चैतखन गाउँपालिका 9 नाम्चीको रातो गोरु बिच हुनेछ। र तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु होला।
यो बिग सोसँग रे मिस्टेरियो छ नि यो रेस्लिङ, त्यस्तो खेला जस्तो भयो।
यो गोरु गुडिसकेपछि अबको अर्को गोरु जुदाइ शम्भु भुजेल चैतखन गाउँपालिका 9 नाम्चीको रातो गोरु भर्सेस शम्भु गुरुङ चैतखन गाउँपालिका 9 नाम्चीको रातो गोरु बिच हुनेछ।
ल हेर आराम गरेर बस्यो सुरुमै अहिले। केही नै भएन कि
तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आइरे।
र सम्पूर्ण दर्शक महानुभावहरू
ओए
ल ल ल ल कम रहन्छ है।
कृपया स्टेजको अगाडि कसैलाई पनि बस्न नदिनु हुन सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
रातो
हाम्रो अतिथिगणहरूलाई गोरु जुदाइ अवलोकनमा समस्या हुनुहुँदा स्टेजको अगाडि सबैजनालाई हटाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
रातो जिराफ
र तपाईँहरूले मोबाइलबाट भिडियो खिच्दा मोबाइलको दायाँ र बायाँ साइडपट्टिबाट खिचिदिनु होला प्लिज।
सर यदि यो कालो भाग्यो भने मान्छे कति कराउँछ हेर्नु है।
कालो भाग्यो भने त नगर्नु भन्नु।
मैदानको अगाडि कोही नबसिदिनु होला। सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो अतिथिगणहरूलाई गोरु जुधाइमा समस्या हुने हुँदा स्टेजको अगाडि कोही पनि नबसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बेजा दिन्छ कालो।
स्टेजको अगाडि कोही पनि नबसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया दर्शक महानुभावहरू,
रातो तल गएको रहेछ। त्यत्तिकै चाहिँ भाग्दैन क्या त्यसले।
अब जित्ने यो गोरु जुधिसकेपछि अब जित्ने अर्को गोरु रहेको छ शम्भु भुजेल
चोट बेहर्नु पऱ्यो भने चाहिँ
लाग्यो
चैतखन गाउँपालिका 9 नाम्चीको रातो गोरु भर्सेस शम्भु गुरुङ चैतखन गाउँपालिका 9 नाम्चीको रातो गोरु बिच हुनेछ।
त्यसले हेप्यो क्या सर, सानो भनेर हेप्यो क्या अघि।
र तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। र भर्खरै मात्र सम्पन्न गोरु जुधाइमा गोविन्द पन्त गण्डकी गाउँपालिका 2 सिमलेको आरिगाले गोरुलाई पराजित गर्दै सन्तोष दानकोटी ज्वालामुखी गाउँपालिका 7 धादिङको कालो गोरु विजेता हुन सफल भएको छ। र हामी गोविन्द पन्तज्यू र सन्तोष दानकोटीज्यूलाई यस क्लबको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ।
हेर न जुत्दैन धेरै।
ए जुदी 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 ल।
कालो डराउँदैन।
र सहयोगी क्रममा सैतखन गाउँपालिका वडा नम्बर 9 नामजुङ निवासी बलिराम काफ्लेज्यूबाट हामीलाई यस कार्यक्रमका निमित्त 2000 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी चन्द्रकला प्रावि रामागाउँका प्राय पालुका नगरपालिका भगवती कणेलज्यूबाट पनि हामीलाई 1000 म्याच सहयोग प्राप्त भएको छ।
यस्तो ठाउँ यिनीहरूले त
उहाँलाई पनि क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हिमाली काफ्ले स्याङ्जा अर्जुन चुपारे हाल सैतखन गाउँपालिका वडा नम्बर 6 का वडा सचिव हुनुहुन्छ।
साँडे जुदाइ।
उहाँले पनि हामीलाई यस कार्यक्रमका निमित्त 1000 सहयोग गर्नुभएको छ।
ए जोन जुत
यसै गरी भूपेन्द्र पन्त गण्डकी गाउँपालिका 2 सिमलेबाट 150।
ग्रिन र यो साइडमा त्यस्तै छ।
यसै गरी कृष्णराज पन्त भगवती हिमालय मारीका प्रभाव हुनुहुन्छ। उहाँले पनि हामीलाई 1005 सहयोग गर्नुभएको छ। हामी सम्पूर्ण सहयोगीदातालाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरू पनि हाम्रो यस कार्यक्रमलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस स्टेजमा रहेको सचिवालय तथा आर्थिक सहयोग कक्षमा आएर हामीलाई सम्पर्क गरी आर्थिक सहयोग
रातोले किन छोडेन हौ?
कुन चाहिँ स्पोर्ट्स गोर्खा
गर्न सक्नुहुनेछ। र अहिले जुधिराखेको गोरु
हजुर होइन, स्पोर्ट गोर्खा होइन सर।
जलबहादुर थापा मास्की सैतखन गाउँपालिका 6 तल्लो ज्यामिसराको कालो गोरु भर्सेस सन्तबहादुर श्रेष्ठ सैतखन गाउँपालिका 6 घटियाको रातो गोरु बीच यहाँ गोरु जुधिराखेको छ। र त्यस लगत्तै अर्को गोरु जुधाइनेछ शम्भु भुजेल सैतखन गाउँपालिका 9 नामजुङको रातो गोरु भर्सेस शम्भु गुरुङ सैतखन गाउँपालिका 9 नामजुङको रातो गोरु बिचमा हुनेछ र तपाईँहरूको गोरु पनि तयारी अवस्थामा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस माघे सङ्क्रान्ति मेला कार्यक्रम तथा फुटबल प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नका निमित्त हामीलाई सुदूर शाही अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट हामीलाई 4वटा म्याच बल सहयोग प्राप्त भएको छ। यसै गरी समाजसेवी उत्तम अधिकारी गण्डकी गाउँपालिका 1 मकैसिङबाट 3वटा म्याच बल। यसै गरी स्पोर्ट्स एसोसिएसन अफ नेपालका प्रेसिडेन्ट आदरणीय अञ्जन भण्डारीज्यूबाट हामीलाई 3वटा म्याच बल, एक थान खेलाडी चेन्ज बोर्ड, यसै गरी एक सेट कर्नल फ्ल्याग हामीलाई सहयोग प्राप्त भएको छ।
रातोले पेल्न थाल्यो।
जिल्ला खेलकुद विकास समिति गोर्खाबाट पनि हामीलाई यस फुटबल कार्यक्रमका निमित्त 4वटा म्याच बल र एक सेट जाली सहयोग प्राप्त भएको छ। यसै गरी चौधखन गाउँपालिकाबाट पनि हामीलाई 2वटा म्याच बल सहयोग प्राप्त भएको छ।
माऱ्यो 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 माऱ्यो, तर छोड्दैन त हेर न
सहयोगी क्रममा यस फुटबल प्रतियोगिता सम्पन्न गर्नका निमित्त यसै क्लबका सदस्य अनिल गुरुङ र सुभाष गुरुङ हाल पोर्चुगलबाट 12 सेट जर्सी र 2 दर्जन मोजा हामीलाई सहयोग प्राप्त भएको छ।
अब कालो भएको छ सर।
यसै गरी यसै क्लबका सल्लाहकार आदरणीय कुमार परियारज्यूबाट हाल उहाँ नयाँ बजार काठमाडौँमा गार्मेन्ट पसल सञ्चालन गरिराख्नु भएको छ। उहाँले पनि हामीलाई यस कार्यक्रमका निमित्त 16 सेट स्वयंसेवक ज्याकेट उहाँले हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी यस कार्यक्रमको मैदान व्यवस्थापनको निमित्त घैरुङ बास्कोट निवासी कमल श्रेष्ठज्यूले हामीलाई 16 घाना बाँस प्रदान गरी हामीलाई यस कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुभएको छ। यसै गरी दौड प्रतियोगिता सफल पार्नका निमित्त सैतखन गाउँपालिका वडा नम्बर 6 घैरुङ बतासे निवासी आदरणीय मामा विष्णु श्रेष्ठज्यूले हामीलाई प्रथम पुरस्कार बापत रकम रु 5000 सहयोग गर्नुभएको छ।
कत्रो ढल्केको है गोरुले, हेर्नु त।
द्वितीय पुरस्कार यसै क्लबका सदस्य आर्किन गुरुङ घैरुङ पितल चौकबाट उहाँले रु 4000। यसै गरी अञ्जली भाडा पसलका प्रोपराइटर राजेन्द्र श्रेष्ठज्यूबाट तृतीय पुरस्कार रु 3000 सहयोग प्राप्त भएको छ। सँगसँगै हाम्रो यस हस्तकला प्रतियोगिता डल्लो चकनी र खुर्सानी बुनाइका लागि
छोड्दैन यो।
जुधा रहेछ कि सर रातो?
प्रथम रहेको प्रथम पुरस्कार भरतपुर महानगरपालिका चितवन निवासी जलमाया घलेज्यूबाट प्रथम पुरस्कार रु 3000 हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी द्वितीय पुरस्कार लक्ष्मण
अब यो चौथो होइन त सर, चौथो गोरु जुदाई सुरु हुन गइरहेको छ।
हजुर चौथो हो सर यो।
शम्भु भुजेल को गोरु भर्सेस शम्भु गुरुङको गोरु, मिज्जू मिज्जूको गोरु रहेछ।
भर्सेस
गोरु पनि उस्तै उस्तै होइन, कलर पनि।
गोरु उस्तै उस्तै देखेँ।
ओहो यो साह्रै ठुलो रहेछ नि त, यो बर रहेछ यो पनि सर।
अब जुत्न लागिराखेको गोरु शम्भु भुजेल सैतखन गाउँपालिका 9 नामजीको रातो गोरु भर्सेस शम्भु गुरुङ सैतखन गाउँपालिका 9 नामजीको रातो गोरु बीच नै यहाँ जुधिराखेको छ।
हेर्नु सर त्यो चिज
बर रहेछ नि त,
गोरुबर
बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मैदानको बायाँ बायाँ साइडमा कृपया राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथि महानुभावहरूलाई गोरु अवलोकन गर्नका लागि गाह्रो पर्ने कृपया सम्पूर्ण दर्शक महानुभावहरू मैदान अगाडि कृपया उभिएर नबसिदिनुमा हार्दिक अनुरोध
थकै माऱ्यो कि यिनीहरू।
ठुलो रहेछ त है।
गर्दछु। र अतिथिकै आसन ग्रहणको क्रममा सैतखन गाउँपालिका भैरुङ खैती निवासी तथा श्री हिमालय माविका पूर्व आदरणीय मामा सीताराम ढकालज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अति भयो भने ठुलो भएको छ सर। बल्ल अलिअलि अलिअलि मजा आयो सर। त्यो सानो ज्यात्रो हो क्या सर।
दर्शक महानुभावहरू, गोरु निकै रोमाञ्चक तरिकाले जुधिराखेको छ र गोरु भाग्ने खण्डमा तपाईँहरूलाई असर पर्ने हुँदा कृपया सुरक्षित तरिकाले आफ्नो ठाउँमा सुरक्षित भएर बसिदिनु होला।
त्यो घुमेपछि हुन्छ नि कसरी
अब यता चाहिँ मजै हुन्छ क्या सर।
यसै गरी सहयोगकी क्रममा हाम्रो यस माघे सङ्क्रान्ति मेला सफलतापूर्वक सम्पन्न गर्नका निमित्त
आवाज आउँछ गरेर केटा नचला त तिमीहरूलाई दाइहरूले बोल गाली गर्छ, तल जाऊ।
टेक बहादुर गुरुङ तथा माया गुरुङ चितवनबाट रु 5015, यसै गरी खिलो गुरुङ पिपल साथी 1500, अनिता चौधरी रु 3000, विनोद कोइराला जापान घैरुङ नार्सनबाट रु 1505, धनबहादुर गुरुङ गण्डकी गापा गौगन्जे रु 3005, मदन परिवार पिपल साप 3000, जीवारोका घैरुङ भाम्बारी 1600, सम्पदा लघुवित्त वित्तीय संस्था लिमिटेड घैरुङ शाखाका कर्मचारीहरूको तर्फबाट रु 2510। यसै गरी ग्लोबल आर्मी लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय घैरुङका शाखा प्रमुख रिता पौडेलज्यूबाट रु 1505। यसै गरी रिप्रेस लघुवित्त वित्तीय संस्था लिमिटेड चाँदनीचोक शाखाका कर्मचारीहरूको तर्फबाट रु 2100।
फेरि बिचमा गयो।
यसै गरी मैले आसन ग्रहणको क्रममा जोड्न चाहेँ इच्छाकामा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय नरबहादुर नेपालज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
सानो त भाग्ला त सानो सर,
सहयोगकी क्रममा लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय बासकोटका कर्मचारीहरूको तर्फबाट रु 3000।
मान्छे झगडा पर्छ अहिले हेर्नु है।
यसै गरी प्राइम कमर्सियल ब्याङ्क लिमिटेड सैन्यखन शाखाका कर्मचारीहरूको तर्फबाट रु 4000।
अँ भाग्यो सर, अँ भाग्यो।
यसै गाउँका चेली हाल काठमाडौँ निवासी स्मृति श्रेष्ठज्यू तथा उहाँका श्रीमान रूपम श्रेष्ठ बतासे भन्ज्याङबाट रु 5000 हामीलाई सहयोग गर्नुभएको छ।
भाग्यो। ए भाग्यो।
कृपया दर्शक महानुभावहरू तपाईँहरू स्टेज अगाडि
सानो भाग्यो ठुलो भाग्यो सर?
सानो गोरु भाग्यो।
उभिएर नबसिदिनु
सानो गोरु मान्छेलाई
र गण्डकी गाउँपालिकाको रातो पारो गोरु निकै आक्रामक देखिराखेको छ।
भएपछि चाहिँ डराएको होइन।
र म फेरि पनि तपाईँहरूलाई यस माघे सङ्क्रान्ति मेला कार्यक्रम सहयोगी दाताहरूको नाम वाचन गर्न फेरि गइराखेको छु।
वेट वेट, हेर्नु सर, जुधेर सर,
सहयोगी क्रममा यसै क्लबका सदस्य बहिनी सुक्कु परियार तथा उहाँका श्रीमान दिप्सन परियारबाट रु 5000।
गजुवाको हेर्नु न। ए माटो रहेछ क्या।
यसै गरी हामीलाई निरन्तर सहयोग गर्नुहुने आदरणीय हिम्मत श्रेष्ठ घैरुङ बास्केटबाट रु 4000, जोगो गुरुङ तथा उहाँका श्रीमती कल्पना गुरुङ घैरुङ
सेला सेला फेरि
यिनीहरूको राम्रै पर्ला जस्तो लाग्यो,
कोचबेकबाट रु 5555, तर्कबहादुर गुरुङ घैरुङ पिपल छाप हाल इन्डिया रु 5000, जमुना परियार घैरुङ पिपल छाप रु 2500, कुलमान रोका घैरुङ पिपल छाप रु 2005, दुर्गाबहादुर गुरुङ देव गुरुङ
तर बियो पछाडि पऱ्यो।
है
गण्डकी गाउँपालिका 5 रु 5000, दिलबहादुर परियार पिपल छाप रु 2000। यसै क्लबका संस्थापक आदरणीय प्रेम कुमार श्रेष्ठ तथा उहाँका श्रीमती आशा कुमारी श्रेष्ठबाट रु 2000। यसै गरी म मन्तव्यको क्रमलाई जोड्न चाहे यस माघे सङ्क्रान्ति मेला कार्यक्रमका लागि आफ्नो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुन नामलुङ सेवा समाजका अध्यक्ष आदरणीय शिव बन्जाराज्यूलाई म अनुरोध गर्दछु।
यो नि पारा निकालिहाल्नु सर।
बस्न थालेपछि त
अघिल्लो वर्ष एउटा गोरु आएको थियो क्या सर, कालो, त्यो जुत्ता जुत्ता यति धेरै ठाउँमा त्यो खत भएको सर, यस्तो जुत्यो सर त्यसले, आमा त्यो पल्टाइदिँदा नि जितेर गएको सर, पल्टाइदिएको पुरै।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस विशेष समारोहका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशेष अतिथिगण र अतिथिज्यू र विभिन्न संस्था र निकायबाट प्रतिनिधित्व गर्दै यस विशेष समारोहमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म शिव बन्जारा, नामजुङ समाजको अध्यक्ष, ग्लोबल गोर्खा समाजको प्रवक्ताको तर्फबाट म यहाँहरूलाई सन्ध्याकालीन, दिवाकालीन न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु।
रातो भाग्यो के हो, रातो भाग्यो के हो?
संस्कार रहे संस्कृति रहन्छ, संस्कृति रहे हाम्रो पहिचान रहन्छ, पहिचान रहे हाम्रो अस्तित्व रहन्छ, अस्तित्व रहेन हाम्रो राष्ट्र रहने हो। यदि यो शहीद लखन गाउँपालिका एउटा आफैमा ऐतिहासिक धरोहर, एउटा ऐतिहासिक भूमि र एउटा धार्मिक भूमि जहाँ मनोकामनाको हामी समीपमा छौँ। आज विश्वमा नेपाल एउटा बाँचेको राष्ट्र र नेपालभित्रको गोर्खा एउटा इतिहासको जुन कालखण्डमा नेपाल अधिराज्यलाई एकीकरण गरेर गोर्खा स्थापित भएको गोर्खा जिल्ला र त्यही गोर्खा अन्तर्गतको एउटा व्यवस्था परिवर्तनको लागि आफ्नो वीरगति प्राप्त गर्ने शहीद लखनको नाममा आज हामी यो प्राङ्गणमा उभिएर, यो पवित्र भूमिमा उभिएर यो कार्यक्रम मनाइरहँदा म यो 12औं हिमालय देवी क्लब गोरु जुदाई तथा यो माघे मेलाको आयोजक यो समिति विशेषतः हिमालय देवी युवा क्लबलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
भाग्यो सर, रातो भाग्यो, भागेन के हो?
यो कार्यक्रम विशेष कार्यक्रम मानिन्छ। हाम्रो शहीद लखन गाउँपालिकाकै एउटा ठुलो यो मास उपस्थितिको हिसाबमा पनि यो बृहत् कार्यक्रम मानिन्छ र यो कार्यक्रम निरन्तर रूपमा यो हिमालय देवी युवा क्लबले आजसम्म र गर्दै जुन आउनुभएको छ, यो आयोजक टिमप्रति म मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यस्ता हाम्रो शहीद लखन गाउँपालिकाभित्र भएका सबै यस्ता क्लबहरूलाई सक्रिय गराएर हामीले यस्तै विभिन्न हिसाबले चाहिँ हामीले यो शहीद लखन गाउँपालिकालाई विशेष गरी मनोकामना जुन हाम्रो पर्यटनसँग जोडिएको छ, जुन कृषि र उत्पादन र कृषि युवा स्वरोजगारलाई चाहिँ हाम्रो शहीद लखनमा जोडेर अब
रातो भाग्यो सर, भाग्छ सर। हेर्नु ब्याक भइरहेको नि, धेरै नै ब्याक भयो।
के छ भाग्नु मात्र हुन्छ, अर्को ठुलो छ नि।
आगामी दिनहरूमा हामी अझै बृहत रूपमा त्यसलाई समग्र शहीद लखनको चौतर्फी विकासको लागि चाहिँ सबैको भूमिका रहने हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। र यो जुन एउटा फुटबल कप, यो आजको जुन खेलकुद जुन विश्वमा कुनै पनि राष्ट्रलाई चिनाउने सबैभन्दा इज्जतदार र सबैभन्दा कुनै पनि देशका आज प्रधानमन्त्रीलाई चिन्दैनन् तर राष्ट्रलाई चिन्नका
हेर्नु दर्शक महानुभावहरू, अहिले हामी गोर्खाको
कालो
लागि केवल खेलाडी हो,
शहीद लखन
भाग्यो के हो?
खेलकुद नै हो।
छेउमा छौँ।
त्यसले गर्दाखेरि यो खेलकुदको यो घाँसे
ओ कालो भाग्यो के हो?
यहाँ माघे मेला लगायत विभिन्न खेलकुद प्रतियोगिताहरू पनि सञ्चालन भइरहेको छ र भर्खरै पुरुषतर्फको फुटबल फाइनल खेल सकिए लगत्तै यहाँ गोरु जुधाइ प्रतियोगिता सञ्चालन भइरहेको छ।
मैदानमा जुन खेलाडीहरूले जुन प्रस्तुति गर्नुभयो र सँगसँगै जुन हाम्रो कृषि उत्पादन अब यो नेपालबाट नै लोपोन्मुख हुँदैछ र त्यसलाई उजागर गर्नको लागि आज कृषि उत्पादनसँग जोडेर जुन गोरु जुदाई कार्यक्रम आउँदैछ, यसले पनि हाम्रो शहीद लखनको विकासको लागि एउटा कोसे ढुङ्गा साबित गरेको छ भन्ने मलाई विश्वास छ।
यो पकाएको गोरु जुधाइ हो र यहाँहरू गण्डकी बिजुली 6 मार्फत यस भिडियो हेर्दै हुनुहुन्छ।
र आगामी दिनहरूमा यो घाँसे मैदान, अब यो घाँसे मैदान मात्रै होइन, यो जुन आज तपाईँहरू यो बिलमा बसेर यो खेलकुदहरू हेर्नुभयो, गोरु जुदाई हेर्नुभयो, यसलाई हामीले एउटा रङ्गशालामा परिणत गरेर यसलाई जिल्लाव्यापी रूपमा र यसलाई राष्ट्रिय स्तरको खेलकुद मैदानमा हामीले परिणत गर्नको लागि यसलाई स्थानीय निकाय सरकारबाट पनि के समन्वय गर्न सकिन्छ र मेरो व्यक्तिगत तर्फबाट पनि म 18 वर्ष विदेश बसेँ र आजको जुन कार्यक्रम भव्य र सफल रूपमा सफल भयो, फेरि पनि म आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै म आगामी दिनहरूसम्म यहाँसँग हातेमालो गर्दै जोडिँदै यहाँहरूको अभियानमा समग्र शहीद लखनको।
जित्यो सर।
भीमसेन युवा क्लब घैरुङ हटियाबाट यस कार्यक्रमका निमित्त रु 5555 सहयोग प्राप्त भएको छ।
जित्यो जित्यो जित्यो, मजाले जित्यो।
यसै गरी शहीद लखन गाउँपालिका वडा नम्बर 6 घैरुङका वडा सदस्य आदरणीय दुर्गा पौडेलज्यूबाट रु 5 गण्डकी युवा क्लबका आदरणीय अध्यक्ष तथा सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूले यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रदीपले मात्रै स्कुलको
ए भाग्यो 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 भाग्यो, ल कालो गोरु भाग्यो है ल।
अर्को गोरु जुदाई राजु श्रेष्ठ चौधखन गाउँपालिका 6 हटियाको रातोको कोलो गोरु भर्सेस ठाकुर काफ्री ज्वालामुखी गाउँपालिका धादिङको कालो गोरु बिच छ।
ओ यस यस, यो हो नि त गोरु जुदाई भनेको। ओ पेले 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 मार्दियो यार। ओ my God, खुट्टा अर्कोले अर्कोले अब रहेछ त।
र हामी हस्तकला प्रतियोगिताको पनि पुरस्कार वितरण गर्दैछौँ।
बल्ल मजा आयो सर।
यस्तो हो नि त गोरु जुदाई भने।
खुट्टा कच्चेकै पार्दैन सर त्यहाँ है।
र सम्पूर्ण दर्शक महानुभावहरू कृपया तपाईँहरू मैदानबाट बाहिर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भित्र भित्र त अब बर्बाद बनाइहाल्यो नि।
भोलिन्टियर साथीहरू र सुरक्षाकर्मी मित्रहरू सम्पूर्ण दर्शकहरूलाई मैदानबाट बाहिर पठाउन व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शक महानुभावहरू कृपया तपाईँहरू मैदानको बाहिरी भागमा बसेर गोरु जुधाइको अवलोकन गरिदिनु हुन, भिडियो खिचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गोरु भाग्यो भने अहिले कहाँ भाग्नु होला मान्छेहरू?
हाम्रो अतिथि देवज्यूहरूले यहाँबाट अवलोकन गर्न अप्ठ्यारो हुने र सम्पूर्ण दर्शक महानुभावहरू कृपया म विनम्रताका साथ अनुरोध गर्दछु कि तपाईँहरू यस खेल मैदानबाट बाहिर बसिदिनु होला।
ओ यो पछाडि बल भएको जुत्छ कि सर?
सम्पूर्ण दर्शक महानुभावहरू र हामी चकटो खुदाइको पनि पुरस्कार वितरण गर्न गइरहेका छौँ।
यिनीहरूले भने त्यही सिकेछन् के हो? भाग्यो यार, ओए भाग्यो त।
दोस्रो बुनाइको प्रथम पुरस्कार घैरुङ पिपल छाप निवासी फुलबहादुर नेपाली, यसै गरी दोस्रो र सफल घैरुङ ज्ञानेश्वर रमेश थापा, तेस्रो र सफल घैरुङ ज्ञानेश्वर ओमबहादुर थापा आफ्नो दोस्रो बुनाइको पुरस्कार लिनका लागि चाँडोभन्दा चाँडो यस स्टेजमा आइदिनु होला।
अझै जुत्छ, रातो अझै जुत्छ के हो?
यसै गरी
भागिसक्यो रातो त।
खुर्पिको बुनाइको प्रथम पुरस्कार लिनका लागि खिलबहादुर थापा बिच भङ्गर तपाईँ आफ्नो पुरस्कार लिनका लागि यस स्टेजमा आइदिनु होला।
के अरे रातोले होइन, रातोहरूको नाटक धेरै हुँदो रहेछ सर।
यसै गरी सोलु बुनाइमा मङ्गलको पुरस्कार लिनका लागि ओमबहादुर थापा सुन्दरी डाँडा आफ्नो पुरस्कार लिनको लागि यस स्टेजमा आइदिनु होला।
के भयो यसलाई?
यसै गरी फुर्लिङमा कृष्णबहादुर थापा मगरज्यू आफ्नो पुरस्कार लिन यस स्टेजमा आइदिनु होला र पुरस्कार वितरण गरिदिनु हुन यसै क्लबका अध्यक्ष केशव बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होइन सर, ठिक भयो ठिक भयो। भयो।
कालो गोरुले जितिहाल्यो।
पुरुष फुटबल प्रतियोगिताको पुरस्कार पनि वितरण गर्न गइराखेका छौँ र अब हामी केही बेरमा 12 चौधखण्ड हिमालय देवीका पुरुष फुटबल प्रतियोगितामा प्रथम र द्वितीय हुन सफल यसै गरी उत्कृष्ट विधाका पुरस्कारहरू अब हामी केही बेरमा वितरण गर्न लागिराखेकौँमा
ल चाट्न खोजेको त्यही भएर
सम्पूर्ण खेलाडी साथीहरू, हिमालय देवी युवा क्लबका खेलाडी साथी र गैँचा फुटबल क्लबका खेलाडी साथीहरू, अब हामी केही बेरमा पुरस्कार वितरण गर्न लागिराखेको तपाईँहरू यस स्टेजको माथि भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज मलाई रात ओए
के भयो त्यो
अब हामी 12 चौधखण्ड हिमालय देवीका पुरुष फुटबल प्रतियोगिताको सँगसँगै जानेछ र तपाईँहरूलाई हामी फेरि पनि मिठो नृत्यहरू प्रस्तुत जानेछौँ।
ल भाग्यो यार,
ए
भ्याएकै नहुने भाग्यो यहाँदेखि गएर।
यत्रो
हो के कहाँ त
जबसम्म निस्क्यो भएन यो पाराले।
यो त मजा आएन।
समापन कार्यक्रमका अध्यक्षज्यू।
हेट
ओइ भाग्यो, किन भागेको हो काइला? ल हेर, यो त काँचर रहेछ नि, यत्रो भाग्यो रे।
सफल सौजखन गाउँपालिका स्थित गैरीचाप एफसीका सम्पूर्ण खेलाडी साथीहरू, यसै गरी क्लबका पदाधिकारीज्यूहरू सँगसँगै 12 हिमालय देवी क्लब पुरुष फुटबल प्रतियोगितामा प्रथम यस लगतै हामी माघे सङ्क्रान्ति मेला कार्यक्रम गोरु जुधाइको पुरस्कार वितरण पनि गर्नेछौँ।
जित्ता जित्ता हिँड्छ दुइटै।
अब हामी 12 चौधखण्ड हिमालय देवी क्लब पुरुष फुटबल प्रतियोगिताको दोस्रो हुन सफल टिम गैरीछाप फुटबल क्लब गैरीछाप अब हामी पुरस्कार वितरण गर्न गइराखेका छौँ। र म समस्त खेलाडी साथीज्यू तथा टिम म्यानेजर र सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नो द्वितीय पुरस्कारको पुरस्कार ग्रहण गर्न आइदिनु म हार्दिक अनुरोध गर्दछु र पुरस्कार वितरण गरिदिनु हुने यसै क्लबका अध्यक्ष केशर बहादुर गुरुङज्यू, यसै गरी प्रमुख अतिथि आजको यस कार्यक्रमको प्रमुख अतिथि गण्डकी प्रदेश सरकार सभामुख आदरणीय किशोर धितालज्यू, यसै गरी विशेष अतिथि क्षेत्र नम्बर 1 गोर्खाका पूर्व संसदीय सांसद बालाराम अधिकारीज्यू, यसै गरी सैनिक गाउँपालिकाका अध्यक्ष रमेश बाबु थापा मगरज्यू तथा सम्पूर्ण अतिथिज्यूहरूलाई द्वितीय पुरस्कार वितरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
कस्तो दुइटैको सिङ मिलेको सर, कडा टक्कर, काटेको टक्कर।
12 चौधखण्ड हिमालय देवी क्लब पुरुष फुटबल प्रतियोगितामा द्वितीय हुन सफल गैरीछाप एफसी भैरुङ गैरीछापका सम्पूर्ण खेलाडी साथीहरू तथा टिम म्यानेजर, क्लब अध्यक्षज्यू तथा सम्पूर्ण पदाधिकारीज्यूहरू आफ्नो द्वितीय पुरस्कार रु 75,000 र ट्रफी, यसै गरी प्रमाणपत्र मेडल लिन आइदिन हार्दिक अनुरोध गर्दछु।
फेरि उता हेट उचाल्दै त
यसै गरी यस 12 चौधखण्ड हिमालय देवी क्लब पुरुष फुटबल प्रतियोगितामा प्रथम हुन सफल खेलाडी साथीहरू देवबहादुर गुरुङज्यू, यसै गरी लोकबहादुर गुरुङज्यू टिम म्यानेजर, यसै गरी आकाश थापा मगरज्यू, प्रकाश पुनज्यू, सोफोनाज्यू, जोबिन लामिछानेज्यू, सोनी ढकालज्यू, समीप ढकालज्यू, अनुज मगरज्यू, यसै गरी शरद तामाङज्यू, आशा बहादुर गुरुङज्यू, सन्त बहादुर गुरुङज्यू आफ्नो प्रमाणपत्र र मेडल ग्रहणको लागि यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भिडियो त सर यताबाट राम्रो आएको हो नि।
र हिमालय देवी क्लबका सम्पूर्ण खेलाडी साथीहरू, यसै गरी क्लबका अध्यक्षज्यू, यसै गरी सम्पूर्ण पदाधिकारीज्यूहरू आफ्नो 12 चौधखण्ड हिमालय देवी क्लब पुरुष फुटबल प्रतियोगिताको ट्रफी, यसै गरी प्रथम पुरस्कार रु 1,55,555 ग्रहणका लागि यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र पुरस्कार वितरण गरिदिनु हुन आजका प्रमुख अतिथिज्यू, यसै गरी विशेष अतिथिज्यूहरू तथा सम्पूर्ण अतिथिज्यूहरू पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर
र फुटबल कार्यक्रमको पुरस्कार वितरणपछि हामी गोरुलाई कार्यक्रमको पुरस्कारहरू पनि वितरण गर्नेछौँ र सँगसँगै हामी मायाको चिन्हहरू पनि प्रदान गर्नेछौँ र हामी छोटो मिठो सांस्कृतिक नृत्यहरू प्रस्तुत आजको कार्यक्रम समापन गर्नेछौँ।
अनि यो मान्छे जहाँ पनि छेकिन्छ त के खाले मान्छे हो नि
12औं शहीद लखन हिमालय देवी क्लब धनीज्यूहरूलाई पुरस्कार वितरण गर्नेछौँ र सम्पूर्ण गोरु धनीज्यूहरू पनि आफ्नो पुरस्कार लिनको लागि कृपया यस स्टेजको बायाँपट्टि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पारे पारेको तिमी डराइ।
सान्त्वना पुरस्कार वितरणका लागि तपाईँहरू पनि यस स्टेजमा आइदिनु होला। र अब हामी 12औं शहीद लखन हिमालय देवी क्लब पुरुष फुटबल प्रतियोगिताको प्रथम पुरस्कार वितरण गर्न गइराखेका छौँ। र प्रथम हुन सफल हिमालय देवी क्लबलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र द्वितीय हुन सफल मनिषा फुटबल क्लब घरिन गैसालाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र हाम्रो यस कार्यक्रम फुटबल प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नुहुने सम्पूर्ण सहभागी क्लबका खेलाडी साथीहरू तथा टिम म्यानेजर, यसै गरी क्लबका अध्यक्षज्यू तथा पदाधिकारीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी गोरु जुधाइको पुरस्कार पनि वितरण गर्न गइराखेका छौँ।
त। यो जित हार्दै धोला त छैन यो गोरुको,
गोरु जुदाई
त्यो छुट्टै त हुन्छ फेरि।
पुरस्कार एक ग्रेडतर्फ, गोरु
धेरै बेर हो नि त यो त।
18 19 पनि भयो।
जुधाइको पुरस्कार एक ग्रेडतर्फ प्रथम हुन सफल भक्त परियारज्यू, यसै गरी अर्चु तामाङज्यू, यसै गरी सन्तोष नागकोटीज्यू, सञ्जीव भुजेलज्यू, ललित भुजेलज्यू आफ्नो गोरु जुधाइको एक ग्रेडको प्रथम पुरस्कार लिन आइदिनु
तर रातोले पेल्ने त्यसलाई त।
उर्रा उर्रा
हार्दिक अनुरोध गर्दछु। यसै गरी गोरु जुधाइको एक ग्रेडको द्वितीय पुरस्कार लिन आइदिनु हुन सन्तोष गुरुङज्यू, सुदीप भुजेलज्यू, गोविन्द पन्तज्यू, शम्भु गुरुङज्यू र नवराज लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रातो त 3 वर्ष जुझ्यो कि त्यो रातो जित्यो।
यसै गरी दुई ग्रेड गोरुको प्रथम पुरस्कार लिन आइदिनु हुन म निर्मल ढकालज्यू, यसै गरी भीमबहादुर विकज्यू र रामबहादुर थापा मास्कीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी दुई ग्रेड गोरुको द्वितीय पुरस्कार लिन आइदिनु हुन रामबहादुर गुरुङज्यू, ठाकुर काफ्लेज्यू र सन्तबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस माघे सङ्क्रान्ति मेला कार्यक्रम 2082 को गोरु जुधाइको एक ग्रेड गोरुको प्रथम र सफल मन्त्र परियारज्यू, कान्छी तामाङज्यू, सन्तोष रामकोटीज्यू, शम्भु भुजेलज्यू, नरेश भुजेलज्यू, यसै गरी गोरु जुधाइको एक ग्रेडको द्वितीयमा सफल सन्तोष गुरुङज्यू, सुदीप भुजेलज्यू, गोविन्द पन्तज्यू, शम्भु गुरुङज्यू र नवराज लामिछानेज्यू तपाईँहरू आफ्नो गोरु जुधाइको
कस्तो सिङले हान्दो रहेछ हो त्यो रातो।
आमा सन्किन है आमा हो।
पुरस्कार लिनका लागि यस स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी गोरु जुधाइको दुई ग्रेडतर्फ प्रथम र सफल ध्रुव
बरु यही राम्रो भयो गोरु जुधाइ।
हो
ढकालज्यू, भीमबहादुर पुतलीज्यू र बलबहादुर थापा मास्कीज्यूलाई पनि म आफ्नो पुरस्कार लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोरु जुधाइको दुई ग्रेडतर्फ द्वितीयमा सफल मनबहादुर गुरुङज्यू, ठाकुर काफ्लेज्यू र सन्तबहादुर श्रेष्ठज्यूलाई पनि आफ्नो पुरस्कार लिनको लागि यस स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु।
ए रायो भएको छ।
यसै गरी गोरु जुधाइमा राजु श्रेष्ठ शहीद लखन गाउँपालिका छ हरियाको रातो गोरु र ठाकुर काफ्ले ज्वालामुखी गाउँपालिका धादिङको कालो गोरु।
कस्तो आराम गरेको कालो गोरु भने। ए उर्रा उर्रा ए उर्रा मुर्रा उर्रा। रातो भएको सर, ए कालो ज्याद्रो छ, थके मारिसक्यो यसले।
कालो भएको के अरे रातो
तपाईँलाई कुन लाग्यो भएको छ?
जिरोखे।
पेले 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 पेले। यही राम्रो जुत्ता होइन सर अहिलेसम्म, दुइटै पावरफुल रहेछ क्या यो।
रातो डढ्यो कि होइन? उसले खकाले हुँदा हुँदा यहाँ रातो भएको।
रातो बिहानै लडाउनु पर्ने रहेछ।
त्यो लौरो नदेखाएको थियो कि लौरो देखाएको त रातो भएको छ।
थाहा पाउँछ मैले।
हेरौँ न कस्तो बल्ल त भने के।
यहाँ त सिंहले कोपे मात्रै भाग्ने होला।
गोर्ला कुना ल्याउँछ भनेर।
कुनाको आत्तिसक्यो।
कुनाको भाग्छ। त्यो त ब्यालो हो नि।
ढडाइसक्यो।
तर त्यो रातो गोरु बलियो रहेछ नि, पेले पेले। सुरुमै यहीको जुदान पर्थ्यो।
यो मान्छे यसो यसो गरेर भाग्छ नि त, त्यो कराएर
कहाँ यसरी लाउटी त्यस्तो मान्छे कहाँ भाग्छ है?
हुँदैन, दौडिन्छ।
त्यो कालो लखनको रहेछ।
कालो गोरुले
लखनको छ नि, लखनको गोरु लखनको रहेछ। अहिले जित्यो अन्त।
अघि छ र सेम सेम हो, यहीसँग पैसा पऱ्यो होला है।
हो नि। होइन,
अर्कैसँग यो जित्ने ओ my God,
जित्ने यसो यहाँ प्रदर्शन गर्दा क्या रमाइलो लागेन रे।
त्योभन्दा पहिला धादिङलाई
लड्ने लास्टको
फेरि यता आऊ, तेर्से आऊ त, यता तेर्से, यता अगाडि आऊ त, यता यता यता।
लास्टै जुत्यो थियो है यिनीहरू त।
गोरुतापट्टि हेर्न आऊ त, यता गोरुतापट्टि आऊ न, तेर्से आऊ, सिधै आऊ त। गोरुतापट्टि आऊ त।
गुरु जुतेर हेरेन आयो सक्यो भने
त्यो कुनाको झन् डुवाउन आउँछ फेरि।
भोलि बिहान जित्छ क्या?
कहाँ जित्यो त यार, त्यसलाई पेल्नै सक्दैन। जोत भाइ जोत जोत।
एकछिन त्यहीँ बस त।
पऱ्यो।
हजुर
बनाइरहेको थियो त्यसले।
हजुर हजुर भन्नुहोस्।
जाने होइन हामीले
हामी यता घैरौँ।
केमा हो हिँड्ने?
हिँड्ने।
बलदको जुत्दै है।
खतरा बलको
के अरे उताको
रातो
उताको
उताको।
यो मान्छे किन जित्यो फेरि?
मायाको चिनो बाँड्न नसकेको छ। हामी बिस्तारै तपाईँहरूलाई मायाको चिनो प्रदान गर्न जानेछौँ।
त किन जितेर बसेको? हजुर
अब पाउन मान्छे कसरी लाँदो रहेछ सायद।
हजुर।
गाडी स्टार्ट भएन भने सबै
र आजको गोरु जुधाइमा गोरु नजितेर डिस्क्वालिफाई भएको थियो, जसमा बाबु श्रेष्ठ भैरु भटिया र ठाकुर काफी ज्वालामुखी गाउँपालिका धादिङ
ए चिन्नु क्या भयो मान्छे?
कस्तो जुतेको त हारै मान्दैन त एउटा नि।
दोस्रो सान्त्वना पुरस्कार दिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाबु श्रेष्ठ र ठाकुर काफीज्यू गोरु जुधाइको सान्त्वना पुरस्कार सम्पूर्ण रामबहादुर मेरो भक्तिको तर्फ र क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसले मुन्टो धोसिसक्यो भुइँमा। रातोले सक्यो।
जित्ने गोरु त यार।
जुत्दै जाँदा अब
है
कोप्नु त सिंहले मासु कोप्दैन त भागिहाल्छ।
अब खोल्छ यार दुइटै।
त्यसो कोप्नु त्यसो कोप्दा भाग्छ बल्ल।
कस्तो नभएको त्यहीँ बसेर बसेर
त्यही झुरे मान्छे किन हो त्यही?
त्यसलाई पनि कुन जितिन्छ तर
गोरु जुधाइको सान्त्वना पुरस्कार लिन आइदिनु हुन लालु श्रेष्ठ भैरु भटिया, यसै गरी ठाकुर काफी
त भाग्छ।
पेल्यो।
रातो जिरा हो यार गोरु।
एउटै भिडियो त ल।
सुरुमै यही गोरु जानु पर्थ्यो यार। ओ राजु दाइ, ओ राजु दाइ, हेलो। ओ राजु दाइ,
ए हुर्रा! कस्तो जुत्तो आधी घन्टाभन्दा बढी भयो।
गिटी बनाउनु भयो कि
गोर्खा बजार चाहिँ महोत्सवको बजार हो क्या, यहाँ चाहिँ धेरैभन्दा धेरै महोत्सव लाग्छ होइन, वर्षमा 3-4 वटा महोत्सव लागिरहेको हुन्छ नि त गोर्खा बजारमा। ओ रातिमा यसरी नकुदाउनु होला बाइक है। अनि को हो फेरि यहाँ बाटोमा बसिरह नि त। आजको चाहिँ म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? अबबाट भ्लग बबल बबल भ्लगहरू आउँछ होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियो लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। अहिलेको लागि यति नै। जय देश, जय नेपाल, जय गोर्खा, बाई बाई।